सभामुख महोदय, हरेक वर्ष जब मुख्य बाली धान रोप्ने तयारी हुन्छ, किसानले समयमा पर्याप्त मल पाउँदैनन्। कोटा प्रणाली मार्फत मल वितरण हुन्छ, तर त्यो व्यवहारिक र सहज छैन। किसानले 50 किलो मल माग गर्दा मुस्किलले 5 किलो मात्रै पाउँछन्। सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 16 मा ज्यादै लोकप्रिय प्रकारको कार्यक्रम अगाडि सारिएको छ, तर हामी किसान कहाँ जाँदा किसानहरूले यो सरकार किसान मैत्री भएन भनेर गुनासो गर्नुहुन्छ। त्यसैले म मुख्य बाली धानको तयारी हुँदै गर्दाखेरि पर्याप्त मात्रामा मलको उपलब्धता गराउने र 6 महिनादेखि किसानले बेचेको दुधको पैसा डिडिसीले भुक्तानी गर्न सकेको छैन। यस दिशामा नेपाल सरकार र खास गरी कृषि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सभामुख महोदय, हरेक वर्ष जब मुख्य बाली धान रोप्ने तयारी हुन्छ, किसानले समयमा पर्याप्त मल पाउँदैनन्। कोटा प्रणाली मार्फत मल वितरण हुन्छ, तर त्यो व्यवहारिक र सहज छैन। किसानले 50 किलो मल माग गर्दा मुस्किलले 5 किलो मात्रै पाउँछन्। सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 16 मा ज्यादै लोकप्रिय प्रकारको कार्यक्रम अगाडि सारिएको छ, तर हामी किसान कहाँ जाँदा किसानहरूले यो सरकार किसान मैत्री भएन भनेर गुनासो गर्नुहुन्छ। त्यसैले म मुख्य बाली धानको तयारी हुँदै गर्दाखेरि पर्याप्त मात्रामा मलको उपलब्धता गराउने र 6 महिनादेखि किसानले बेचेको दुधको पैसा डिडिसीले भुक्तानी गर्न सकेको छैन। यस दिशामा नेपाल सरकार र खास गरी कृषि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।